दर्शकवृन्दहरू, अहिले हामी सुकुम्बासी बस्ती, यो थापाथलीको यो उजाड सुकुम्बासी बस्ती र भग्नाशेष रहेको सुकुम्बासी बस्तीमा आइपुगेका छौँ। यो सुकुम्बासी बस्तीमा अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईको उपस्थिति छ र त्यो उपस्थितिमा चाहिँ हामी यो मिडिया कर्मीको पनि बाक्लो उपस्थिति रहेको छ र हामी देख्न सक्छौँ अहिले पक्कै पनि यो थापाथलीको सुकुम्बासी बस्तीमा हामी देख्न सक्छौँ पक्कै पनि यहाँ
घुम्न देऊ के घुम्न देऊ।
के भयो यस्तो भएन यो त।
हर्कजीलाई माछाहरूले घेरेका छन्।
यहाँ अब यो मिडियाकर्मी नै धेरै छौँ रहेछ हामी। कसरी के हो यो? पहिला घुम्नु दिउँ है खै।
घुम्न देऊ न हो, अनुगमन गर्न देऊ, त्यसपछि सोध न हो।
सब तल झरेर
सबै तल। हेलो, पहिला सबै तल झरिदिनु नि त, अनि बोल्न सजिलो हुन्छ होला नि त।
हजुर।
नगर्नु होला।
ए यार, के हो के हो? भएन है भएन। पक्कै पनि थापाथलीको यो सुकुम्बासी बस्ती, जुन भग्नाशेष रहेको सुकुम्बासी बस्तीमा अहिले श्रम संस्कृति पार्टीको अध्यक्षको आगमन भए पश्चातको यो दृश्य हामी देखाइरहेका छौँ। पक्कै पनि यहाँ मिडियाकर्मीको ठुलो भिड रहेको छ। हामी भित्र त्यो भिडियो कैद गर्नको लागि पनि हम्मे हम्मे भइरहेको छ। उहाँका केही अभिव्यक्तिहरू छन्, त्यो अभिव्यक्तिहरूलाई रेकर्ड गर्नको निमित्त हामीलाई एकदम गाह्रो भइरहेछ। पक्कै पनि हामी कसरी गर्न सक्छौँ, सम्भवतः हामी उहाँको कुरालाई यस भिडियोमा चाहिँ हामी निकाल्ने कोसिस गर्छौँ।
यिनीहरूलाई कस्तो गर्नुपर्छ भने
यो के हो यो त यस्तो भएन है।
अलिक मिलेर के सबैले
क्यामेरा मिलाउन सबैजनाले है, क्यामेरा स्ट्यान्ड गरिहाल्नु त सर।
माननीयज्यूलाई नै भन्नु माननीयज्यू नै नबोल्दै हुन्छ।
भएन, अध्यक्षज्यू नबोलिदिनु होला यतिखेर।
माननीयज्यू नै एकछिन नबोल्दै हुन्छ, अनि सबै व्यवस्थित भइसकेपछि बोल्दा
भएन यो। केही सुनिएन है।
माननीयज्यूलाई नै भन्नु।
गाह्रो छ। दर्शकवृन्दहरू, अहिले हामी यो सुकुम्बासी बस्तीमा छ। यो सुकुम्बासी बस्ती भित्र थापाथलीको यो सुकुम्बासी बस्ती आज श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईको उपस्थिति यहाँ भइसके पश्चात जुन खालको मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूको यो उपस्थितिलाई हामी देख्न सक्छौँ र सम्भवतः हामीले त्यो माइक मार्फत चाहिँ उहाँको अभिव्यक्तिहरूलाई चाहिँ पक्कै पनि रेकर्ड गर्नेछ।
यस्तो गरौँ त, साइडमा राखेर बसौँ न ल।
सबै क्यामेरा स्ट्यान्ड गरौँ न हौ साथी हो,
अनुहार पनि देखिन्छ। अनि यता
क्यामेरा स्ट्यान्ड गरौँ न हौ। भएन भएन, क्यामेरा मिलाऊ है साथी हो, यो भएन
सबैलाई खिच्न देऊ न यार।
भएन है।
अलिक साइडमा अब
मुख गाह्रो भयो है।
कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो होइन, र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो।
अँ दाग्नै पर्ने अवस्था आयो।
अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाल्यो। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त अब है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरहेको होलान् उनीहरू, सायद पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ।
यो सुकुम्बासीलाई व्यवस्थापन गर्ने विषयमा सरकारसँग तपाईँको छलफल भएको छ?
यही अनुसारको हुन सकेको थिएन। अहिले बालेन सरकारको नेतृत्वको सरकार आएपछि भयो भनेर जुन जनताहरूले समर्थन गरिरहेका छन्।
त्यो कुरामा चाहिँ त मैले भने त है, सुकुम्बासीहरूलाई गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट सुन्नु न, सुन्नु न, त्यस्तो छ।
अन्य दल जस्तै सफल हुन सक्दैन थियो
त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन, गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि
हर्क साम्पाङले सुकुम्बासी बस्ती
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला, कारण के हो भनिदिनु सक्नु?
पहिल्यैदेखि। हो, त्यो त मैले भनिरहेको छु त, त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा होइन, स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा भइगयो त, के भयो र?
हजुर,
गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि, ठुलो कुरो होइन।
अन्य दलले जस्तै सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो, यदि बालेन सरकारको नेतृत्वको सरकारले यसरी कदम नचालेको थियो भने भन्नुहुन्छ क्या?
सुन्नु न, सुन्नु न, सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त, होइन? गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सुकुम्बासीलाई उचाल्ने काम गर्यो हर्क साम्पाङले भन्छन् मान्छेहरू।
उचाल्ने, उचाल्ने कहाँ उचाल्ने काम गर्ने?
हजुर, आन्दोलन गर्न उचाल्न, आन्दोलन गर्नको लागि, आन्दोलन गर्नलाई उक्सायो भन्छन् नि मान्छेहरूले।
उचालेर कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? बोकेको छैन मैले, मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो नि?
आन्दोलन गर्ने हो त अब तपाईँको नेतृत्वमा?
यस्तो छ, यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो, त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ, यहाँ अब पार्क बन्दैछ, सम्याउने काम भइराखेको छ, उहाँले देखाउन खोज्नु भएको छ हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले, कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले नर्मल जानकारी पाएका छौँ।
ओके ओके, यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकारले बुझ्यो? बुझ्नुभयो?
उहाँहरूलाई चाहिँ होल्डिङ सेन्टरमा
ओके, हामी अब त्यहाँ जान्छौँ ल। अब यहाँ त कोही पीडित हुनुहुन्न नि? के हुनुहुन्छ? यहाँ कोही पीडित हुनुहुन्छ?
सम्भवतः अहिले आउनु भएको
हुनुहुन्छ भने बात मारौँ, नत्र के तपाईँहरूले घेरेर खोइ हिँड्नै भयो
ओ ल ल, जाम जाम जाम।
है। ल म यसो जान्छु, छोडिदिनुहोस् है त ल। तपाईँहरू यता आउनु, म
ल मलाई रिसाउँछ, बल्ल बल्ल समातेको। त्यो कसको हो माइक? त्यो माइक कसको है?
यो खटाइ हो कि सर?
भन्नु के ग्यारेन्टी दिनु आफू आफूलाई अनि आत्मविश्वास गरेर
जन्मको दिनमा सुन्नु नि सर, जन्मदिनमा सर, जन्मदिनमा के गर्छन्? गरिबलाई खाना खुवाउँदा खान्, बा आमालाई खाना खुवाउँदा खान्, गरिबलाई दुई चार पैसा दिँदा खान्। जन्मदिनको बारेमा गरिबका बारेमा आएर रोज लाने मान्छे होइनन् ती, मान्दैनौँ हामीहरू, छोडिदिनु त्यस्ता कुराहरू। आफ्नो श्रीमतीलाई 2 मिनट रोक्दाखेरि आउलाउँछु भन्ने के मान्दैनौँ हामी त्यसलाई। बालेन सरकार होइन कि नेपाल सरकार? के बालेन सरकार भन्नुहुन्छ? नेपाल सरकार हो नि। के बालेन सरकार को हो र त्यो बालेन सरकार भन्नु?
नेपाल सरकार
नेपाल सरकार भन्नु नि।
व्यक्ति सरकार।
नेपाल सरकार भन्नु बालेन सरकार कस्तो बालेन सरकार? आज 2 महिना 2 महिनामा राजनीति गर्ने ज्यानजीको रगत खाने मान्छेलाई के सरकार भन्नु?
भिडौँ भिडौँ भिडौँ, खै कता गयो?
अनि हामी जस्तोले भोट दिएर त गएको नि।
ल भिडौँ भिडौँ, आऊ आऊ।
अनि बालेन सरकार कसले भोट दिएर गयो त? हामी जस्तोले त हो त।
हो गुड।
सब जनताले दिएर भोट लिएर
अनि हो, त्यसो भने बालेन सरकार चाहिँ कसरी भयो? नेपाल सरकार होइन यो?
नेपाल सरकार हो, नेपाल सरकार हो। मेरो भन्नाले मेरो मुखबाट चुकियो।
अनि तपाईँहरू बालेन सरकार बालेन सरकार भन्नुहुन्छ, नेपाल सरकार खोइ?
ठिक छ।
बढाइदियो होइन त।
हजुर, अनि बालेन सरकार भन्नुहुन्छ, हामीले भोट दिएर जितेको हो नि त।
मेरो मुख बन्द हुँदैन, मेरो मुख बन्द हुँदैन। हेर्नुहोस्, बन्द म मुख आफ्नो गर्दा पनि गर्दिनँ होइन, तर बोल्न पनि छोड्दिनँ।
मुख त कहाँ बन्द हुन्छ र?
बुझ्नुभयो नि? दुःख गरेर खाइराखेको मान्छे, दुःख गरिरहेको छु, गर्छु पनि अझै पनि होइन। तर कस्तो के भन्छ, यसो यसो हेर्न आएको थिएँ, हस्पिटल आएको थिएँ,
त्यही भएर हर्क साम्पाङले पनि दुखी गरिबको लागि बोल्नु भएको हो के? राम्रोले राम्रो भन्ने हो, नराम्रोले नराम्रो भन्ने हो के?
राम्रोलाई राम्रै भन्ने हो। राम्रो भइरहेछ, राम्रो भइरहेछ, एकदम राम्रो भइरहेछ, राम्रो भइरहेछ एकदम।
हामी पनि सक्नुपर्छ, हामी जनता हो यहाँको नेपालको। अनि।
अझ यो पुरै यसलाई पुरै निकालेर होइन, यसमा के गर्नु छ होइन, यहाँको गरोस् सरकारले, यहाँ नेपाल सरकारले।
गरोस् होइन। राम्रो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, यो हुनै पर्थ्यो। यो के तिन सरकारको होइन, यो यहाँको गुन्डाहरू पालिरहेको थियो कि तिन सरकारको गुन्डा
कसले पालेको थियो गुन्डा सर?
यहाँको बस्तीलाई तपाईँ सुकुम्बासीलाई गुन्डा भन्नुभयो, कसरी गुन्डा भयो ल भन्नुहोस्।
यहाँ कसरी गुन्डा भयो त्यो त भन्नु त, कसरी गुन्डा भयो भन्नुहोस्।
यहाँ एक
बिचल्ली हुँदा तपाईँलाई खुसी लाग्यो?
गरिब त सबै गुन्डा हुन्।
सुकुम्बासीलाई बिचल्ली भएको छैन, सुकुम्बासीलाई व्यवस्थित सरकारले गरिरहेछ, सुकुम्बासीलाई व्यवस्थित गरिरहेछ। जो सुकुम्बासी छ उहाँलाई गरिरहेको भएको
तपाईँ होल्डिङ सेन्टरमा जानुभएछ?
छ।
होल्डिङ सेन्टरमा जानुभएछ के छ यहाँ?
गएको छैन तर घुम्छु, जान्छु,
कसरी व्यवस्थित गरेको छ भने कसरी प्रमाण दिन सक्नुहुन्छ ल भन्नुहोस्।
देखिरहेको छु। के भन्छ सोसियल मिडियामा आइरहेछ, देखिरहेको छु, हालिरहेछ नि मान्छेहरूले हाल्छ, कसले हाल्छ?
सोसल मिडियामा कसले हालेछ सोसल मिडियामा?
तपाईँहरू जस्तो पत्रकारले हाल्ने हो।
खै त हामीलाई त छिर्नै दिएको छैन, हामीलाई इन्ट्री गर्नै दिएको छैन।
हामीलाई एन्ट्री गर्नै दिएछ नि त।
ए
अब तपाईँहरू जानुहोस् अब कसरी
कसरी तपाईँले पाउनुभयो ल भन्नुहोस्।
छैन, आशिका तामाङ मात्रै जानुभएको छ।
ल आज ल तपाईँको मार्फत नै हामी प्रसारण गर्छौँ, यो सम्प्रेषण गर्छौँ, ल भन्नुहोस् कसरी?
ल भन्नुहोस् त,
ल
हेर्नुहोस्, कुनै कुराको प्रक्रिया हुन्छ, तपाईँहरू प्रक्रिया गरेर
जनाउनुहोस्।
के प्रक्रिया गरे त नि?
जानुहोस्, यतिकै त हुँदैन नि।
प्रक्रिया कसरी गरे?
पत्रकारिता सिकाउन आउनुभएको तपाईँ यहाँ के गर्न आउनुभएको भन्नु त?
म पत्रकारिता हजुर सुन्नुहोस् सर, तपाईँहरू के भन्छ पत्रकारिता कहिलेदेखि गरिराख्नु भएको छ होइन?
भन्नु न।
तपाईँहरू पत्रकार राम्रो गरिराख्नु भयो होला, तर एउटा के छ भन्दाखेरि राम्रो पत्रकारिता गरिदिने, कसैको एक साइडले मैले कसैलाई सिकाउँदिनँ हजुर, म टिचर पनि होइन, म यसो घुम्न आएको थिएँ, हेर्न आएको थिएँ,
यो पत्रकारिता सिकाउन आउनुभएको तपाईँ हामीलाई यहाँ? तपाईँ टिचर हो, के गर्न आउनुभएको? के सिकाउँदै हुनुहुन्छ यहाँ? चाहिँ के बोकेर आइरहेछन् सोच्नुभएको छ? अध्ययन गरेका छैनन् यिनीहरूले,
अध्ययन गर्नु भइरहेको छ नि, गरिरहनु भएको छ।
नगरेर
के भन्छ तपाईँहरूलाई मैले सिकाउनु पर्दैन क्या,
तपाईँहरूले डकुमेन्ट हामीले लाइसेन्स नै देखाउनु पर्ने हो त्यसको रिपोर्टिङ गर्न।
मैले हजुरलाई भनेको छु तपाईँको पत्रकारिताको त दिनुहोस् भनेर।
के भन्नुभयो अहिले पत्रकारलाई तपाईँले?
तपाईँहरू अब आफू जान्ने बुझ्ने होला, अब के कस्तो प्रक्रिया होला, तपाईँ आफैहरू गर्नुहोस्। म त हेर्न आएको थिएँ, दुई शब्द बोल्थेँ म।
प्रक्रिया अनुसार नै गरिरहेछौँ हामीले।
त गर्नुहोस्, राम्रो कुरा देखाउनुहोस्, जे राम्रो जे छ त्यो देखाउनुहोस्, के भन्छ नराम्रोलाई पनि राम्रो गरेर नदेखाउनु, जे छ फ्याक्ट कुरा देखाउनुहोस् क्या होइन। तपाईँहरूले गर्दाखेरि भोलि आएर देश बन्छ क्या, तपाईँहरूले नै के भन्छ जनतामाझ के भन्छ दुई शब्द राम्रो पुऱ्याउनु सक्नुहुन्छ।
हस् ल, धन्यवाद।
हामीहरूले के भन्छ कहीँ गएर बोल्दाखेरि पनि ठिक छ, अब गरिरहेछ, हेर्न आएको म के भन्नु, अब ठिक छ, अब गरिरहेछ, बालेन सरकारले गरिरहेछ।
बोल्नु होला आफ्नो कुरा। अँ
कति मान्छे त बिचली भयो देखा हो सोसियल मिडियामा, कुकुरहरू पनि देखिरहेको थियो, मान्छेहरू पनि यहीँ पनि रुखमा कता कता के भन्छ बाँधेर बसिरहेको थियो, जस्तै देखियो अब
अँ यही रुखमा बाँधेर बसेको देख्नुभयो।
होइन। कति मान्छे त धेरै नराम्रो पनि भएको छ कि, जस्तै कसैको के भन्छ सोसियल मिडियामा देख्यो बच्चा बिमारी छ है, अब दुई के भन्छ एक्लै मान्छे कहाँ जाने, तिनीहरूलाई त धेरै गाह्रो छ नि होइन।
अँ अनि तपाईँ फेरि व्यवस्था गर्नुभएको छ भन्नुहुन्छ, फेरि यस्तो छ भन्नुहुन्छ,
होइन व्यवस्था त गरिरहेछ नि, त्यो त सोसियल मिडियामा देखाइरहेछ नि। अब के हो त, त्यो तपाईँहरू जस्तो मान्छेहरूले फोटो के भन्छ भिडियो बनाएर हाल्ने हो।
खै के चाहिँ व्यवस्था गर त? हामीलाई त भित्र छिर्न दिएको छैन।